युएसएड अमेरिकी सरकारको प्रमुख वैदेशिक सहायता एजेन्सी हो, जसको स्थापना सन् 1961मा तत्कालीन राष्ट्रपति जोन एफ केनेडीले गरेका थिए। यसको मुख्य उद्देश्य विश्वभरका मानवीय सहायता कार्यक्रम सञ्चालन गर्नु हो। हाल यसमा झन्डै 10,000 कर्मचारी यो संस्थामा कार्यरत छन्। विश्वको 60वटा भन्दा बढी देशमा युएसएडका आधार क्षेत्र छन्। त्यसबाहेक अरू दर्जनौं देशहरूमा पनि उक्त संस्थाले काम गर्दै आएको छ। सन् 1924को एउटा रिपोर्ट अनुसार युएसएडले 32,30,000 अमेरिकी डलर सहयोग गरेको थियो, जुन अमेरिकाको उक्त आर्थिक वर्षमा दोस्रो ठूलो सहायता थियो। युएसएडले स्वास्थ्य, शिक्षा, गरिबी न्यूनीकरण, कृषि र आपतकालीन सहायता जस्ता क्षेत्रमा विश्वभरि सहयोग गर्दै आएको छ। तर राष्ट्रपति डोनाल्ड ट्रम्प र उनका वरिष्ठ सल्लाहकार विशेष गरी एलन मस्क युएसएडप्रति निकै आलोचनात्मक देखिएका छन्। उनीहरूको भनाइमा युएसएडले अमेरिकी करदाताको ठूलो रकम विदेशमा खर्च गर्दै आएको छ, जसले अमेरिकाको आन्तरिक आवश्यकतामा असर पुर्याइरहेको छ। त्यसैले ट्रम्प प्रशासनले युएसएडलाई बन्द गरेर यसको कार्यहरू परराष्ट्र मन्त्रालयमा गाभ्ने योजना अघि बढाएको छ। पहिलोपटक राष्ट्रपति बन्दा नै डोनाल्ड ट्रम्प युएसएडप्रति सकारात्मक थिएनन्। पहिलोपटक राष्ट्रपति बन्दा ट्रम्पले युएसएडको बजेटमा व्यापक कटौती गरेका थिए, तर ट्रम्प प्रशासनको प्रयास असफल भयो। राष्ट्रपतिमा जो बाइडेन निर्वाचित भएपछि यसको बजेट पुनः बढाइएको थियो। तर ट्रम्प दोस्रो कार्यकालका लागि निर्वाचित भएपछि युएसएडप्रति आक्रामक रूपमा प्रस्तुत भएका छन्। ट्रम्पले दोस्रो पटक शपथ लिए लगतै 3 महिनाका लागि यो परियोजना बन्द गर्ने घोषणा गरेका छन्। 3 महिना गम्भीर रूपमा समीक्षा गरेर मात्रै यो परियोजना अघि बढाउने ट्रम्प प्रशासनको तयारी छ। विश्वका सबैभन्दा धनी व्यक्ति समेत रहेका डोनाल्ड ट्रम्पका सबैभन्दा विश्वासिला पात्र एलन मस्कले युएसएडप्रति तारान्तर कटाक्ष गरेका छन्। उनले आफ्नै स्वामित्वको सामाजिक सञ्जाल एक्समा विभिन्न पोस्ट गर्दै युएसएडमाथि खनिने गरेका छन्। ट्रम्प प्रशासनको डिपार्टमेन्ट अफ गभर्नमेन्ट इफिसियन्सी प्रमुख समेत रहेका मस्कले युएसएडलाई आपराधिक संस्थाको संज्ञा दिएका छन्। त्यसैले मस्क कुनै पनि हालतमा यो परियोजना बन्द गर्नुपर्ने पक्षमा छन्। एलन मस्कले युएसएडलाई आपराधिक संस्थाको संज्ञा दिएको एक साता नपुग्दै अमेरिकी सांसद ब्रायन मास्टले नेपालमा नास्तिकता फैल्याउन 5 लाख अमेरिकी डलर खर्च गरिएको खुलासा गरेका छन्। उक्त रकम युएसएड मार्फत खर्च गरिएको उनको दाबी छ। सांसद मास्टले अन्य देशहरूमा पनि यस्तै गतिविधि गर्न ठूलो मात्रामा रकम खर्च गरिएको अभिव्यक्ति दिएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको रिपब्लिकन पार्टीबाट निर्वाचित सांसदले यस्तो अभिव्यक्ति दिएपछि यो विषय अहिले विश्वभर बहसको विषय बनेको छ। 3 महिनाका लागि समीक्षा गर्ने भन्दै ट्रम्प सरकारले बन्द गरेको युएसएड त्यसपछि सुरु हुन्छ वा हुँदैन भन्ने अन्यल कायमै छ। यद्यपि यो परियोजना बन्द भयो भने नेपालसहित विश्वका विभिन्न देशहरूमा त्यसको गम्भीर प्रभाव पर्ने भन्दै यसबारे छलफल सुरु भएको छ। विशेष गरी युएसएड मार्फत सञ्चालित स्वास्थ्य, शिक्षा, कृषि र आपतकालीन सहायता कार्यक्रमहरू प्रभावित हुनेछन्। नेपालमा युएसएडले विभिन्न परियोजनाहरू मार्फत स्वास्थ्य सेवा सुधार, शिक्षा प्रणाली शुद्धिकरण, कृषि विकास र आपतकालीन अवस्थामा राहत प्रदान गर्दै आएको छ। युएसएड बन्द भएको अवस्थामा नेपाल लगायतका देशहरूमा विकासका प्रयासहरूमा चुनौती थप्न सक्छ। यस अवस्थामा नेपालले वैकल्पिक स्रोतहरूबाट सहयोग खोज्नुपर्ने आवश्यकता पर्न सक्छ। त्यस्तै यो परियोजनामा कार्यरत कर्मचारीहरूले वैकल्पिक रोजगारी खोज्नुपर्ने बाध्यता देखिएको छ। युएसएडको भविष्य कस्तो हुनेछ? के आगामी अमेरिकी सरकारहरूले पनि ट्रम्पको नीतिलाई पछ्याउलान्? यो भने हेर्न बाँकी छ।